यस्तो गर्मी छ कि पसिना नि तपाईँहरूले देखिसक्नुभयो होइन, मैले भन्नै पर्दैन। पुस्दा पुस्दा अर्को आइसकेको छ कि। आज मेरो के ताल पऱ्यो पऱ्यो। त्यही हो गाइज होइन, अल्छी लागिसक्यो, निन्द्रा पनि लाग्दैन।
उठाले रे देवा, उठाले रे बाबा।
पुष्पा 2 सकेर नि फेरि सालार लगाइसक्यो है। आज दुईवटा फिल्म सिद्धिनु भयो गाइज। अब जाममा भएर एउटा फिल्म सकिसक्यो है, जाम खुल्दैन फिटिकै। यो कता हो, धार्के त कट्या जस्तो लागेको थियो। तर आज मेरो काम लास्टै ढिलो हुने भयो।
भाइ मारो मुझे, मारो मारो मुझे मारो।
Hello, welcome back to my new video. स्वागत छ यहाँहरू सबैजनालाई र शुभ बिहानी, जय मसीह, नमस्कार। आज चाहिँ म फाइनल्ली भन्दाखेरि तपाईँहरूलाई थाहा छ, मैले अस्ति पनि भ्लग बनाएको थिएँ फर्म भर्न जाँदाखेरि आर्मीको, नेपाल आर्मीमा फर्म भर्न गएको भ्लग नि बनाएको थिएँ। त्यसमा चाहिँ आज अब कहिले मेरो बेरिङ चेकहरू हुन्छ भनेर हाम्रो चाहिँ त्यो थाहा गर्नलाई, त्यो डेटहरू हेर्नलाई चाहिँ आज कति जेठ 14 गते ठिक 11 बजे बोलाएको छ होइन। यहीँ 8 बजी, म चाहिँ 11 बजे अलि पुग्दिनँ होला। आज यस्तै ढिला भयो, म भर्खर हिँडेको छु। सबैजनाले अन्तिमसम्म हेरिदिनु होला, धेरै लामो बनाउनु छैन, तपाईँहरूलाई झ्याउ लाग्ने गरी म छोटो मात्रै बनाउने छु। हेलो गाइज, म चाहिँ फाइनल्ली बस चढिसकेको छु, टक्क लाएर होइन, एसीवाला बस भेटियो आज चाहिँ। देख्न सक्नुहुन्छ, बवाल छ। खतरा छ होइन, भर्खर कलङ्कीबाट हिँडियो, अब लाग्छ अझै 2 साढे 2 घन्टा जति लाग्ला। अब यो भनेपछि रफ्तार जान्छ नि त, त्यो लोकल बस जस्तो धेरै रोक्दैन। मलाई चाहिँ किनकि ठिक टाइममा पुग्नु परेको छ 11 11:30 बजीभित्र, त्यसै कारणले म बाहिरको बस चढेँ। अलिअलि भाडा महँगो भयो नि होइन, अब छिटो पुग्नु परेको छ अलि। हेलो गाइज, म चाहिँ होइन 11 बजे पुग्नुपर्ने मान्छे जाममा परेर यहीँनिर 11:30 भइसक्यो है, 12 बज्न लागिसक्यो। तपाईँहरूलाई थाहा छ, अस्ति भर्खर, अस्ति है हिजो पुल भाँसिएको छ यहाँ चाहिँ धार्केमा, त्यसको कारणले नि जाम भएको होइन। जाममा परेर के गर्ने, ब्यारेकमा 11 बजे भेला हुने भनेको थियो, म चाहिँ यहाँ अड्के अड्के छु है। यो कता हो, धार्के त कट्या जस्तो लागेको थियो, धार्के कटेकै छैन त, त्यहाँबाट ओह्रालो मात्रै लागेको छ, वान वे मात्रै भइरहेको होइन, सबैजना एउटा साइड मात्रै चलाइरहेछ, अनि एउटा साइडबाट मात्रै मान्छे, एउटा लाइन गाडी मात्रै छोडिरहेछ है। हाम्रो चाहिँ अलिक पालो आएको छैन, यस्तै हो कहिलेकाहीँ भनेको। तर आज मेरो काम लास्टै ढिलो हुने भयो। ए त्यही नै हो, म चाहिँ अझै पुगेको छैन होइन, यतिखेर पुगिसक्थ्यो अघि नै, 11 बजे पुग्थ्यो हिँडेको टाइममा त, तर यो जाम परेर भएन, भनेको टाइममा चाहिँ पुग्न सकिएन है। यही नै हो गाइज। झन् डिलक्समा लग्जरी सिट भएको बसमा चढेको, चाँडै पुगिन्छ। हेर्दैछु होइन पुष्पा 2, तर सकिन लागिसक्यो, एउटा फिल्म सकिसक्यो है, जाम खुल्दैन फिटिकै, बवाल रहेछ पुष्पा 2 हेरियो, परिवारको बारेमा रहेछ होइन, मैले हेरेको थिइनँ खासै, परिवारको पनि सम्बन्धित छ जे होस् धेरै। त्यही हो गाइज, बस्दा बस्दा अल्छी लागिसक्यो। जे होस् बसमा एसी छ र बाँचे भन्न नि भएको छैन, जे होस् मजा भएको छ, त्यही ढिलो मात्रै भएको हो, नत्र त शीतल छ भित्र, एसी चलाइरहेको छ होइन।
आहा, अब कतिखेर पुग्ने हो, सबैजना आएर गइसक्यो होला। अब मलाई त्यहाँ कराउन नि बेर छैन है। अब आर्मीहरूको त त्यस्तै हो नि त, कराइहाल्छ होइन। अहिले त टाइम पालन गर्नु छैन भन्न थाल्छ क्या, अहिले त टाइम पालन गर्नु छैन, पछि कसरी गर्छ, यस्तो नि आर्मी भन्ने भन्ने जस्तो कुरा गर्छ। अस्ति नै एउटा एक दुईजना साथीहरूलाई त्यस्तै भनेको थियो कि एउटाले, त्यस्तै हो होइन। त्यसमा त अब टाइममा हुनुपर्छ भनेको। आज मेरो के ताल पऱ्यो पऱ्यो, त्यही हो गाइज होइन। अल्छी लागिसक्यो, निन्द्रा पनि लाग्दैन, कहिले पुगौँ मात्रै भइरहेछ। बिहान अलिअलि मात्रै खाजा खाएको थियो, त्यही पनि घटिसक्यो। अहिले त केही नि खाएको छैन, पानी मात्रै। त्यही पनि डिलक्सहरूमा त यहीँनिर पानी दिन्छ नि त। त्यही हो गाइज। ल गाइज, म अब कति बेर जाममा पर्छ, भिडियो हेर्दै गर्नु होला है। ल हेर्नुहोस्, पुष्पा 2 मुभी लास्टमा दाजुभाइहरू सबैजना मिल्छ है, सबैजना मिल्छ। त्यसै गरी दाजुभाइहरू कोही पनि झगडा नगर्नु होला होइन। दाजुभाइ चाहिँ एकदम मिल्नु जरुरत छ होइन। दाजुभाइ मिलेपछि चाहिँ एकदम जुनसुकै असफल हुने काम पनि एकदम सफल भइन्छ होइन। परिवारहरू टुट्नु हुँदैन कोही पनि। परिवार भने होइन, एउटा परिवार भने चाहिँ एउटा मान्छेको जुन शरीरै हो होइन। कोही एउटा शरीरको चाहिँ अनि अङ्ग छुट्यो भने र केही नोक्सान भयो भने चाहिँ राम्रोसँग काम गर्न सक्दैन नि त। त्यसै गरी परिवारमा नि कोही छुट्यो भने चाहिँ राम्रोसँग काम हुन सक्दैन र जीवनमा नि हरेक कष्टहरूमा चाहिँ परिवारले धेरै सहयोग गर्छ भन्ने सन्देश पनि यो मुभीले नि दिँदछ होइन। मैले नि हेरेको थिइनँ, आज हेर्न मजा आयो। अब जाम पनि पऱ्यो, के गर्ने, उता मात्रै ढिलो भएर पो त दाजुभाइहरू चट्ट मिलिदिरहेको लास्टमा चाहिँ क्या। हेर्दैछु म, अब चाहिँ सकियो, नाम देखाउन थाल्छ। पुष्पा 2 सकेर नि फेरि सालार लगाइसक्यो है। आज दुईवटा फिल्म सिद्धिनु भयो गाइज। अब जाममा भएर यो फिल्ममा चाहिँ एकदम मैले नि हेरिसकेको फिल्म हो यो चाहिँ। साथीको लागि ज्यान दिन्छ है, साथीको लागि भनेर खतरा लडिदिन्छ क्या, त्यो चाहिँ मनपर्छ मलाई। त्यही हो गाइज, अब के गर्नु, फिल्म नहेर्यो बस्यो, अब जाम परिहाल्यो, के गर्नु त। ल गाइज, ल हेर्दै गर्नु होला भिडियो चाहिँ, हेर्न नछुटाउनु होला है भिडियो चाहिँ। हेलो गाइज, म चाहिँ अब भित्र गएर फर्किसकेको छु होइन। अब गजुरी बजारमै छु म, भित्र गएर अनि आएको, लगभग धेरै ढिला चाहिँ भएर हिँड्छ, त्यही नै हो। अब मेरो चाहिँ रनिङ त होइन, पहिला त बियरिङ चेक चाहिँ 18 गते रहेछ, 18 गते आउनुपर्ने भयो म। 18 गते चाहिँ आउनु, बिहानै 7 बजे आउनुपर्ने रहेछ। आज चाहिँ म घर जान्न, भोलि चर्चको जवानहरूको सङ्गति भएकोले आदमघाटमा म आज भाउजू घरतिर जानेछु। म चाहिँ यहाँ गाडी पर्खिरहेको छु, अब म एकछिनमा लागिहाल्छु। देख्न सक्नुहुन्छ सिनहरू, पानी पर्ला जस्तो भइरहेछ है। यस्तो गर्मी छ कि पसिना नि तपाईँहरूले देखिसक्नुभयो होइन, मैले भन्नै पर्दैन। पुस्दा पुस्दा अर्को आइसकेको छ क्या। त्यही नै हो, लास्टै गर्मी छ। अब मलेखु जान्छु अनि त्यसपछि जीवनलाई भेट्छु अनि सँगै उसितै जान्छु। हेलो गाइज, म चाहिँ फाइनल्ली मलेखु आइपुगेको छु होइन। ठ्याक्कै अब भाइ जीवन भाइ बसेको पसलनिर ठ्याक्कै आइपुग्नुलाई क्या गर्दैछ होला, सुतिरह नि होला। माछा बजारबाट भित्र। लगभग दुई महिनापछि जाने भयो आज, 2 महिना भइसक्यो। कहाँ गएछ जीवन? निदैर। के हो त्यहाँ? निदैर हो। फाइनल्ली जीवनसँग भेट भइसकेको छ। मोबाइल हेर्दै निदाएको?
निदा होइन, हेरिरहेको। तपाईँ आर्मी ट्रेनिङको लागि आउनुभयो हो र?
हो भन्ने रे। ल गाइज, आजलाई भिडियो चाहिँ यति नै रहेको छ। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक, कमेन्ट, सब्सक्राइब गरिदिनु होला। ल हाम्रो अर्को भेट अर्को नेक्स्ट भिडियोमा है त। ल सबैजनालाई thank you watching for my new video. ल बाई बाई।